नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीति तहमा स्वच्छता कायम हुन जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको सातौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले देशको स्थिति अलि गम्भीर र जटिल अवस्थामा रहेको बताउनुभयो।
राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तपाईहरुले देख्नुभयो, मैले लगानी सम्मेलन मार्फत देशभित्र लगानी भित्र्याउने वातावरणको निम्ति पनि गम्भीर पहल गरेकै हो। तर त्यसो गर्दा गर्दै परिस्थिति अनुकूल बनेको छैन। अहिले तपाईहरुले चर्को स्वरमा जे कुरा भन्न खोज्नुभयो, मैले त्यही भाषा त अहिले प्रयोग गर्दिनँ, मैले गर्न पनि हुँदैन। तर पीडा, मर्का र मर्म चाहिँ तपाईहरुको र मेरो एउटै छ। यो कुरा चाहिँ म भन्न चाहन्छु तपाईहरुको अगाडि। त्यसकारण अब स्थिति अलिकति गम्भीर र जटिल छ भन्ने कुरा हो। देशमा राजनीतिक तहमा सबभन्दा पहिला स्वच्छता कायम भएन, राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्छ। किनभने राजनीति नीतिहरूको राजा हो भनिन्छ। त्यसकारण राजनीति सफा भएन, राजनीति सही नियत अनुसार अगाडि बढेन भने त्यसको नकारात्मक प्रभाव चौतर्फी पर्छ नै। हामी त्यसको सफाई गर्नै पर्छ। त्यो सफाई गर्नको लागि मैले राजनीतिक नेतृत्व तहमा संवाद पनि लगातार नगरेको होइन। के सत्ता पक्ष के प्रतिपक्ष, तपाईहरुले रेकर्ड हेर्नुभयो भने सिंहदरबारमा म 18 महिना बस्दा यति धेरै सत्ता पक्ष र प्रतिपक्षका बैठक भएका छन् र त्यहाँ सहमति बनाउने कोसिस गरिएको छ। तर दुर्भाग्य अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा त्यस खालको संवाद रोकिएको छ। संवाद रोकिएको छ र त्यसलाई अगाडि बढाउनेतिर भन्दा प्रतिपक्ष यहाँ कहिले कहिले भन्ने गरिन्छ, सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। हामीले विगतदेखि यो कुरा देखेकै कुरा हो। तर मैले आम नेपाली जनताको अगाडि, सबै निजी क्षेत्र, सार्वजनिक क्षेत्रको अगाडि पनि म के भन्न चाहन्छु भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति म प्रधानमन्त्री हुँदा पनि त्यही कुरा भनिराखेको थिएँ। सबै सेटिङ भत्काएर विकासलाई गति दिनको लागि मैले त्यहाँ पहल गरेकै थिएँ। अहिले प्रतिपक्षमा हुँदा पनि मेरो तिनै नाराहरू, तिनै मुद्दाहरू, तिनै विषयहरूलाई लिएर म जनताको बीचमा पनि छु, प्रतिनिधि सभामा पनि मैले तिनै कुरा राखेको छु।
उहाँले देशमा राजनीति तहमा सबैभन्दा पहिला स्वच्छता कायम हुनुपर्ने बताउनुभयो। उहाँले राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्ने उल्लेख गर्नुभयो।
महाधिवेशनको शुभ अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। कार्यहरूलाई पत्रकारका हक अधिकारका कुराहरूलाई सुनिश्चित बढोस्। नेपाल पत्रकार महासंघका एसोसिएट्स प्रदेश सदस्य सचिता बुढाथोकीज्यू, उहाँले योगदान पुर्याउँदै आउनुभएको छ र आगामी दिनमा पनि यसरी नेपाल राष्ट्रिय व्यवसायी महासंघलाई अगाडि बढाउनका लागि उपाध्यक्ष भइसक्नु भएको छ, महिला उपाध्यक्ष होइन। म हार्दिक अनुरोध गर्दछु वाणिज्य तथा उपभोक्ता अनुरोध गर्दछु। यसै गरिकन मायाको हुनुहुन्छ, एउटा इतिहास बनिसकेको छ।